त लगाएनन् नि, जेनजीदेखि चलाएको त त्यहाँबाट चाहिँ नि हामी जान्छौँ भन्दा धन्न मलाई बालेनले त्यो स्ट्याटस लेखेछ र नि नआउनु जोगायो, नभए मेरो यतिखेर बास हुन्थ्यो।
बालेनले तपाईँलाई जोगाइदिए, धन्यवाद दिनुहोस्।
अब यो मिराज ढुङ्गानादेखि सुदन गुरुङदेखि लिएर यी जम्मै जति छ नि चलाउने यी सबै जाने त थुनामै हुन्।
कसले हाल्छ थुनामा?
थुनामा पनि कस्तो थुनामा जान्छन् थाहा छ? यो आपराधिक उपद्रवमा नि मिनिमम 5 वर्षदेखि नि 12 वर्ष जेल छ।
दुर्गा सर, कसले हाल्ने थुनामा हाल्ने चाहिँ को?
यही सरकारले हाल्छ।
यही तिनै युवाहरूको लासमाथि टेकेर सरकारमा पुग्ने, यिनीहरूले थुनामा हाल्न मिल्छ?
होइन होइन होइन, यही सरकारले हालेनछ भने मलाई भन्नु। यही सरकारले हिजो टिकट फ्री टिकटवाला त्यो भाइलाई पक्रेर लगेर थुनिसक्यो।
लग्यो।
अब अदालतले पूर्वपक्षमा लगेर हालिहाल्छ, किनभने सबै डराएको छ, सबै प्यास्तोल देखिएको छ सबै।
त्यो त एउटा गीतको सुटिङको भिडियो भाइरल बनायो अहिले।
होइन, के को सुटिङ हुन्छ त्यो छोडिदिउ न। यहाँ मलाई एउटा कुरो थाहा छ, मैले नक्कली नोटको कारोबार हुँदाखेरि नि नक्कली नोटको फोटो खिचेको थियो क्या यहाँ। नक्कली नोटको कसैले पठाइदिएको फोटो हुँदा त उहाँ मलाई पुलिसले सिआइबीले यो कहाँबाट आयो, तेरो ऊ हो भनेर सोध्छ। म बसेको छु जेल थुनामा भनेपछि छोड्छ नक्कली प्यास्तोल नक्कली भिडियो भनेर। यो कुरा छोड्दैन। सिंहदरबारमा आगो लगाएको छ, पुलिसलाई कुटी कुटी पुलिसका ड्रेस लगाएका छन्, पुलिसको वर्दी उचालेको खोलेको छ। नेपाल सरकारको सिन्दुर होइन, हाम्रो इज्जत गौरव शान होइन। त्यो पुलिसलाई त्यसरी खोलामा खेदी खेदी कुट्नुहुन्छ, ढुङ्गा हान्नुहुन्छ, पागल कुकुरलाई हान्ने जस्तो नेतालाई गरेको थियो भने ठिक थियो। त्यो पुलिस हामीलाई चाहिँदैन। आज पुलिस विहीन हुँदा कति असुरक्षित भएका छन् मान्छे।
प्रहरीको लागि बोल्ने एउटा पात्र दुर्गा प्रसाई मात्रै त्यसो भए।
म हिजो पनि प्रहरीको पक्षमै थिएँ, आज पनि प्रहरीको पक्षमै छु। यो व्यवस्था परिवर्तन भयो भने नि यो प्रहरीको सबैभन्दा पहिला 1 लाख रुपियाँ तलब घोषणा गर्ने दुर्गा प्रसाई हुन्छ।
तर दुर्गा प्रसाईलाई घरबाट घिसारेर लाने पनि त प्रहरी हो।
होस् होइन, उनीहरूको नियम पुरा गरे, उनीहरू बाध्यतामा थिए गरे हो। उनीहरूले धेरै गर्नुको कारण पनि एमालेकरण भएर बिग्रेको, पुलिस पनि सुध्रिउन्। अब साँच्चै पुलिस बन्दैछन् यिनीहरू।
अब एमाले के हुन्छ त्यसो भए भन्नुहोस्।
पार्टीको त कुरै नगरौँ नै, पार्टीको त अब बिचरा अहिले आएर गुन्नुमा पुगेका छन् हो। अब अस्ति महेश बस्नेतले बोल्दै गरेको सुनेको थिएँ, कसैले गुन्नुतिर हेऱ्यो भने किमा हुन्छ, च्यान हुन्छ भन्दै थिए। यत्रो 1,45,000 वर्गमिटर चलाएको एमाले गुन्नुमा पुगेपछि नि गुन्नुमा पुगेपछि सकियो होइन।
गुन्डु त पवित्र ठाउँ हो रे, त्यहाँ कसैले आँखा लाउन सक्दैन रे।
हो त्यही त, अब भन्नै पर्यो बिचरा। अब बिचरा महेश बस्नेतको विषयमा बोल्नु बेकार हो, खड्गप्रसाद ओलीको विषयमा बोल्नु बेकार हो, बेकार हो। किनभने नि गुन्नुमा गएर बसिसके। 1,47,000 वर्गमिटरमा राज गरेको महेश बस्नेत केपी ओली गुन्नुमा आओस् त भन्न थालेपछि यहाँभन्दा भन्ने ठाउँ छ छैन नि त।
आज लाज पनि लजायो त्यसो भए।
लाज पनि लजायो। अब के भन्ने, अब यहाँ त अब भनौँ भने फेरि मैले अर्ग्यानिक भाषा दियो भने फेरि किन बोल्यो भन्छन् होइन, हो कि बिचरा।
दिनुहोस् न आज।
अब त्यो गुन्नु छोडिदिउँ, किचकिच गर्न नजाऊ साथी हो। अब जेनजीभित्रै फेरि बरमजियाको पेडा जस्तो जेनजी, एमाले जेनजी, माओवादी जेनजी, राप्रपा जेनजी, राजाबाजी जेनजी, काङ्ग्रेस जेनजी, रासपा जेनजी, बालनका जेनजी, जेनजी जेनजी, फेरि मेरो चाहिँ जेनजी।
रासोपा जेनजी, बालेनका जेनजी।